नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। दुर्गा प्रसाईं आम जनतामाझ कुनै नौलो नाम होइन। माओवादी एमाले हुँदै राजावादी बन्न पुगेका मेडिकल व्यवसायी प्रसाईंले बेला मौकामा बोल्ने कुराले सामाजिक सञ्जाल तताउँछ। अहिलेको चलेको भाषामा भन्ने हो भने उनी भाइरल व्यक्ति हुन्। तिनै दुर्गा प्रसाईंले अघिल्लो वर्ष देशमा पञ्चायतकालीन झल्को दिने गरी आन्दोलन र प्रदर्शनहरू गराए। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेको बेला राजतन्त्रको पक्षमा गत वर्ष प्रसाईंले केही हजार मान्छेलाई काठमाडौँ उतारेका थिए। केही दिनसम्म चलेको त्यस बेलाको प्रसाईंको आन्दोलनले देशमा ठुलै परिवर्तन त हुँदै छैन भन्ने माहौल नै बनाएको थियो। तर त्यसपछि सेलाएका प्रसाईंले कहिले मिटर ब्याज त कहिले ब्याङ्क पीडितका मुद्दा उठाएर सामाजिक सञ्जालमा छाइरहेका छन्। उनी सरकार, गणतन्त्रको व्यवस्था र केही व्यापारी विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। अहिले भने उनै प्रसाईं विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। तर पक्राउ पूर्जी जारी भएपछि प्रसाईं भूमिगत बनेको चर्चा छ। यस्तोमा उनलाई पक्राउ गर्न पुगेको प्रहरी रित्तै फर्किएको थियो। आखिर के छ त पक्राउ पूर्जीको वास्तविकता? हेरौँ यो रिपोर्ट।
मेडिकल व्यवसायी दुर्गा प्रसाईं विरुद्ध पक्राउ पूर्जी। व्यवस्था विरोधी अभिव्यक्तिले सङ्कटमा पर्दै प्रसाईं। विद्युतीय ऐनको कसुरमा साइबर ब्युरोमा उजुरी। माओवादी एमाले हुँदै राजावादी बन्न पुगेका मेडिकल व्यवसायी दुर्गा प्रसाईं पछिल्लो समय देशमा परिवर्तन ल्याउँछु भन्दै हिँडेका छन्। प्रसाईं तिनै व्यक्ति हुन् जसले अघिल्लो वर्ष मात्रै पञ्चायतकालको झल्को दिने गरी काठमाडौँ केन्द्रित आन्दोलन र प्रदर्शन गराए। त्यसबेला आन्दोलनले गति नलिएपछि सुस्ताएका प्रसाईं विरुद्ध अहिले पक्राउ पूर्जी जारी भएको छ। पछिल्लो समय नेताहरूलाई जथाभावी बोलेको र समाज भड्काउने अभिव्यक्ति दिएको भन्दै साइबर अपराधको कसुरमा प्रसाईं विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। तर यो समाचार तयार पार्दासम्म प्रसाईं पक्राउ परेका छैनन्। उनी भूमिगत रहेको चर्चा चलेको छ। झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजका सञ्चालक तथा व्यवसाय पृष्ठभूमिका प्रसाईं बेला बेलामा अराजक र उदण्ड अभिव्यक्तिका कारण चर्चामा आइरहन्छन्। उनले उठाएका लघुवित्त तथा ब्याङ्किङ क्षेत्रका सर्वसाधारणको मुद्दाले उनको पक्षमा जनता आकर्षित देखिएका छन्। तर त्यही जनमतका आधारमा उनी व्यवस्था विरोधी अभिव्यक्ति दिँदै आएका छन्। प्रसाईं सरकार, व्यवस्था र केही व्यापारी विरुद्ध आक्रामक रूपले प्रस्तुत हुँदै आएका छन्। तर अहिले प्रसाईं विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र खनालको इजलासले प्रसाईं सहित 3 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। प्रसाईंसँगै 2 युट्युबर विरुद्ध पनि विद्युतीय कारोबार ऐन अनुसारको कसुर गरेको भन्दै पक्राउ पूर्जी जारी भएको छ। प्रसाईं विरुद्ध साइबर ब्युरोमा उजुरी परेको थियो। त्यसको आधारमा पक्राउ गरेर अनुसन्धान गर्न अनुमति माग्दै ब्युरो अदालत गएको हो। यसरी प्रसाईं विरुद्ध पक्राउ पूर्जी जारी भएपछि उनी नेतृत्वको नागरिक बचाउ महाअभियानले यसको विरोधमा असोज 4 गते शुक्रबार देशभर चक्काजाम गर्ने चेतावनी दिएको छ। महाअभियानले बिहिबार विज्ञप्ति जारी गर्दै पक्राउ पूर्जी तत्काल फिर्ता नलिए राँके जुलुस र विरोध प्रदर्शन गर्ने तथा 4 गते चक्काजाम गर्ने चेतावनी दिएको हो। गत मङ्सिर 7 गते वर्तमान गणतान्त्रिक व्यवस्था विरुद्ध आन्दोलन गर्ने उद्घोष गरेपछि प्रसाईं चर्चाको पात्र बनेका थिए। 2079 फागुन 1 गते झापामा पूर्व राजाको उपस्थितिमा राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ आन्दोलनको सुरुवात गरेका प्रसाईं नेतृत्वको समूहले नागरिक मुक्ति आन्दोलन भन्दै व्यवस्था बदल्ने प्रदर्शनका नाममा काठमाडौँमा पनि आन्दोलन गर्यो। गत वर्ष नै जनकपुरमा पनि दुर्गा प्रसाईंले राजतन्त्रकालीन राष्ट्रिय गान बजाएर सरकारलाई नै चुनौती दिएका थिए। तर वर्तमान राष्ट्रिय गानको अपमान गर्ने दुर्गा प्रसाईंलाई सरकारले सामान्य सोधपुछ समेत गर्न सकेन।
प्रसाईलाई बेला बेलामा कालो मोसो दल्नेदेखि हातपातसम्म हुँदै आएको छ। इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 गते उपनिर्वाचनलाई लक्षित गरेर प्रसाईले नो भोट अभियान पनि चलाएका थिए। एकपटक त दुबईका राजकुमारले प्रसाईलाई सुनको लौरो उपहार दिएको भनेर समेत चर्चा चल्यो, तर पछि लौरो ल्याउने दुबईका राजकुमार भनिएका व्यक्ति र सुनको लौरो दुवै नक्कली भएको खुलासा भयो। यति मात्र होइन, गत चैत 5 गते प्रसाईका अङ्गरक्षक द्वय दीपक खड्का र राजकुमार धिताल हात हतियारसहित सर्वोच्च छिर्न खोज्दा पक्राउ परे। सर्वोच्चले ती हतियारको इजाजत पत्र कानुन विपरीत जारी गरिएको ठहर गरेको थियो। यति मात्रै कहाँ हो र, बङ्गलादेशमा नेपाली छात्राहरूले मेडिकल डिग्री लिन आफ्ना प्राध्यापकसँग विवाह बाह्य सम्बन्ध राखेको भन्दै अमर्यादित सार्वजनिक टिप्पणी गर्ने प्रसाईलाई मानहानिको आरोप पनि लागेको थियो। राष्ट्रिय मानव अधिकार आयोगमा प्रसाईं विरुद्ध उजुरी नै परेको थियो। यसरी अशिष्ट र उत्तेजक अभिव्यक्ति दिने प्रसाईं कहिले ऋणीलाई ब्याङ्कको ऋण नतिर्न उर्दी जारी गर्छन् त कहिले एमाले अध्यक्ष ओलीको अर्बौं लगानी कम्बोडियाको टेलिकममा रहेको भन्छन्, अनि कहिले देश डुबाउने ओली, प्रचण्ड, शेरबहादुर र माधव कुमार नेपाल हुन् भनेर अभिव्यक्ति दिँदै आएका छन्। उनै प्रसाईले जनताको पहलमा बनेको 2072 को संविधान र लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको विरुद्धमा खुलेआम गतिविधि चलाउँदै आएका छन्।
पछिल्लो समयको उहाँको गतिविधि अलि अब धेरै नै छ त्यो विषयमा हैन। अब केही चिजमा चाहिँ म त्यो पोजिटिभ पनि राख्छु, जस्तो उहाँ बोल्न नसक्नेको भोकल त हुनुभएको छ नि त, कोही अशक्त, कोही बोल्न नसक्ने पिछडिएका वर्ग, अब त्यो केही परेको सहकारीबाट परेकाहरूको त उहाँ भोकल नै हुनुभएको छ, ती कुराहरूमा त राम्रो हो हैन। तर विभिन्न पोलिटिकल मुद्दा, नन पोलिटिकल मुद्दा सबैलाई एउटै बक्समा ल्याएर राख्नुभएको हिसाबले चाहिँ त्यो चाहिँ गर्न नहुने हो कि जस्तो लाग्छ हैन। अब मेरो विचारमा चाहिँ त्यो हो कुरा।
माओवादीमा लाग्नु अघि वैदेशिक रोजगारीका लागि युरोप गएर एक वर्षमै स्वदेश फर्किएका प्रसाईले पोल्यान्डमा कृषि फार्ममा काम सिकेर आएको भन्दै झापामा भैँसी पालन व्यवसाय सुरु गरेका थिए। पछि बिस्तारै कमाउँदै धनी बनेका प्रसाईको प्रचण्ड परिवारसँग उठबस थियो। तर 2070 को चुनावमा माओवादी कमजोर बनेपछि प्रसाईं अवसरको खोजीमा ओली आफ्नै हजुरबुवा हो भन्दै एमालेमा प्रवेश गरे। एमालेमा रहँदा प्रसाईले झापा क्षेत्र नम्बर 3 बाट चुनाव लड्न चाहेका थिए, तर ओलीले त्यो क्षेत्र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिए। ओलीले उनको मेडिकल कलेजको सम्बन्धमा पनि चासो दिएनन्। त्यही बीचमा एमाले भित्रबाटै प्रसाईलाई कारबाही गर्नुपर्ने आवाज उठ्यो। त्यसपछि एमाले कोशी प्रदेश कमिटीले औपचारिक रूपमा उनलाई कारबाही गर्न केन्द्रमा सिफारिस गर्यो। त्यही रिसमा प्रसाईं राजावादी बनेर व्यवस्थाको विरोध गर्दै आइरहेका छन्। प्रसाईले अहिले प्रचण्ड भन्दा पनि ओली विरुद्ध आफ्नो प्रहार बढाएका छन्। हिजो माओवादी बाहेक सबैलाई चोर फटा देख्ने प्रसाईं एमालेमा पुगेपछि प्रचण्डलाई नै पत्ता साफ बनाइदिन्छु भन्थे। त्यसपछि रवि विरुद्ध खनिएका प्रसाईं अहिले पूर्व राजा ज्ञानेन्द्र शाह र पारसको हवाला दिँदै मिडिया, नागरिक समाज, उद्योगी, राजनीतिक दल र नेताहरूलाई घर घरमा गएर आक्रमण गर्ने धम्की दिइरहेका छन्। प्रसाईं अहिले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनभन्दा बढी राजावादी भएर निस्किएका छन्। तर न त उनीसँग पार्टी छ न कुनै स्पष्ट राजनीतिक कार्यदिशा नै छ। तथापि कतिपय पनि प्रसाईले राजसंस्था फर्काउने र देशको सम्पूर्ण समस्या समाधान गर्छन् भन्नेमा विश्वास गर्दै आएका छन्। राजतन्त्र फर्किए ब्याङ्कको ऋण स्वतः मिना हुन्छ भन्ने दावी गर्ने प्रसाईं ब्याङ्कको ऋण र राजतन्त्रलाई एकै ठाउँमा घोलेर प्रचार गरिरहेका छन्।
उनले यसै त उनको आफ्नो राजनीतिक जुन अस्थिरता छ, राजनीतिक अस्थिरता पनि नभनौँ, त्यो कहाँबाट हुन्छ त्यो आफ्नो इन्ट्रेस्ट पुरा गर्ने उनी जुन विभिन्न प्लेटफर्महरू चार्दै हिँड्ने र लास्टमा गएर त्यो अर्को एउटा प्लेटफर्म देखाएर र फेरि जनताका समस्याहरू जो यहाँ देखिएका गलत प्रवृत्तिमा पीडित भएका पात्रहरूको भावनालाई हैन इमोसनल ब्ल्याकमेलिङ गरेर जसरी उसले ब्ल्याकमेलिङ गरिरहेछन् त्यो त हेर्नुहोस् अब बिस्तारै अहिले बुझ्न थालिसकेका छन्। त्यो सुरुवातको कुरा र अहिले तपाईँले ट्याली गर्नुभयो र जाँच्नुभयो भने पनि बुझ्नुहुन्छ। र यसलाई राज्यले स्पष्ट ढङ्गले स्ट्रङली चाहिँ नियमन गर्नुपर्छ, यस्ता प्रवृत्तिहरूलाई न्यूनीकरण गर्नका निम्ति गर्नुपर्छ। अनि मात्र राज्य बलियो हुनसक्छ। जनता बलियो भयो, राष्ट्र बलियो भयो भने न हामीले ल्याएको लोकतन्त्र अथवा यो हाम्रो व्यवस्था चाहिँ सुदृढ हुनसक्छ। अहिले त यिनीहरूले जे कुरा उठाउन मौका पाएका छन्, स्वतन्त्रता पाएका छन्, अभिव्यक्ति स्वतन्त्रता जो पाएका छन्, यो त लोकतन्त्रकै सुन्दर पक्ष त हो नि। यद्यपि फेरि यो सम्झौताको संविधान हो, विभिन्न इन्ट्रेस्टहरूको इन्ट्रेस्टमा बनेको संविधान भए हिसाबले यहाँ धेरै वर्गको अझै प्रतिनिधित्व संविधानमा ठोस भएको त छैन, तर तुलनात्मक रूपमा विगतको भन्दा तुलनात्मक रूपमा बोल्न पाउने, आफ्ना अभिव्यक्ति स्वतन्त्रतालाई निर्वाध तरिकाले राख्न पाउने जुन वातावरण यही लोकतन्त्रले दिएको हो नि त। अनि यसैमाथि प्रश्न उठाउने नैतिक आधार हुन्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेको बेला एकाएक राजतन्त्रको पक्षमा बोल्न थालेका प्रसाईले गत वर्ष केही हजार मान्छे काठमाडौँ उतारेर सडक आन्दोलन गरे। त्यतिबेला प्रसाईको आन्दोलनमा सहभागी हुनेहरूलाई प्रहरीले पक्राउ गर्नेदेखि बाटो हिँडिरहेकाहरूलाई धरपकड गर्ने, मोबाइल खोसेर फोटोहरू डिलिट गर्ने काम पनि गरेको थियो, जसको चर्को आलोचना भयो। तथापि केही दिनसम्म चलेको त्यसबेलाको प्रसाईको आन्दोलनले देशमा ठूलै परिवर्तन त हुँदै छैन भन्ने माहौल बनाएको थियो। प्रसाईका गतिविधि विरुद्ध नेकपा एमालेको युवा संघ त प्रतिकारमै उत्रिएको थियो। गणतन्त्रकै विकल्प भन्दै व्यवस्था नै परिवर्तन गरेर राजा ल्याउने डङ्का पिट्दै नागरिकलाई भेला हुन अपिल गर्ने प्रसाईले झापामा एमाले नेता महेश बस्नेत सहभागी कार्यक्रममा एमाले नेता तथा कार्यकर्ताका सवारी साधनमा तोडफोडदेखि मारवाडी समुदायमाथि आक्षेप लगाउँदै आएका छन्। प्रसाईका यस्तै अराजकताले सीमा नागेपछि अहिले पक्राउ पूर्जी जारी भएको कतिपयको बुझाइ छ। मुलुकमा गणतन्त्र स्थापना भएको 1.5 दशक नागिसक्दा पनि राजतन्त्र फर्काउनुपर्छ भन्दै बेला मौकामा प्रदर्शन गर्ने प्रसाईले व्यवस्था विरोधी अभिव्यक्ति दिँदै आएका छन्। नेपालको वर्तमान सरकारलाई नै चुनौती दिँदै नेपालमा संवैधानिक राजतन्त्र स्थापना गर्ने भन्दै उनले बारम्बार सामाजिक र राजनीतिक अभियान चलाएका छन्। सुशासन, महँगी नियन्त्रण र सामाजिक अराजकता जस्ता जनताका सामान्य अपेक्षा राज्यले सम्बोधन गर्न नसक्दा त्यसैको कमजोरीमा फाइदा उठाउँदै प्रसाईले व्यवस्था विरोधी प्रदर्शन गर्दै आएका हुन्। प्रसाईका पछिल्ला गतिविधि र आक्रामक क्रियाकलाप प्रमुख राजनीतिक दल र सरकारलाई टाउको दुखाइको विषय बन्न पुगेको छ। त्यसैले होला उनलाई पक्राउ गरेर उनको चुरीफुरी सक्ने दाउमा सरकार लागेको छ। हुन त प्रसाईं एक्लैले व्यवस्था नै परिवर्तन गर्ने धम्की दिन सक्ने अवस्था नरहेको गणतन्त्रवादी नेताहरूको बुझाइ छ। अगाडि प्रसाईं देखिए पनि त्यसको पर्दा पछाडि पूर्व राजा ज्ञानेन्द्र शाहको लगानी र योजना रहेको धेरैको बुझाइ छ। तथापि मुलुक आर्थिक चपेटामा रहँदा, युवाहरू विदेशिने क्रम बढिरहँदा अनि नागरिकप्रति सरकार र नेताहरू गम्भीर नरहँदा राजनीति र सरकारप्रति नै नागरिकको वितृष्णा बढ्दो छ। यस्तोमा प्रसाईले बालेको आन्दोलनको आगोले एक दिन ठुलै समस्या ल्याउला कि भन्ने डर सरकारलाई भएको हुन सक्छ, जसले उनलाई पक्राउ गर्न सरकारले समेत ग्रीन सिग्नल दिएको छ। तथापि यो समाचार तयार पार्दासम्म प्रसाईं पक्राउ परेका छैनन्। बरु शुक्रबार उनको पक्राउ पूर्जीको विरोधमा प्रदर्शन गर्ने उनी नेतृत्वको महाअभियानले तयारी गरेको छ, जसले थप अराजकता बढाउन सक्छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, सरकार र नेताहरूप्रति जनताको बढ्दो वितृष्णाको बुई चढेर व्यवस्था ढाल्ने र राजा फर्काउँछु भन्दै हिँडेका दुर्गा प्रसाईं विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। तर पक्राउ पूर्जी जारी भएपछि अहिले उनी फरार छन्। बाहिर चलेको चर्चा अनुसार उनी भूमिगत भएका छन्, जसका कारण पक्राउ गर्न भन्दै प्रसाईको घर पुगेको प्रहरी रित्तै फर्किएको थियो। तथापि प्रहरीले प्रसाईं पक्राउ गरी छाड्ने बताएको छ। राजतन्त्रको वकालत गर्दै मिटर ब्याज र ब्याङ्क पीडितका मुद्दा बोकेर व्यापारीलाई गाली गर्ने प्रसाईलाई अहिले प्रहरीले खोजिरहेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा भूमाफियाले हडप्न खोजेको वनको 111 बिघा जमिन फर्किएको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। हरियो वन नेपालको धन भन्ने उखान केही दशक अघिसम्मको नेपालमा मात्रै मेल खान्थ्यो। अहिले त नेपालको वन भूमाफियाको धन भन्ने बेला आइसकेको छ। अझ बारा जिल्लाको कुरा गर्ने हो भने त बाराका वन जति भूमाफियाको धन बन्दै गएको छ। पटक पटक बारामा वनको जमिनलाई हडप्ने, कब्जा गर्ने अनि किर्ते गरेर बेचबिखन भएका प्रसङ्गहरू हामीले उजागर गरेका छौँ। कति त खोज खबरको समाचार प्रभावले फिर्ता पनि भएका छन्, कति पक्राउ परेका छन् अनि केहीको त खोजी भइरहेको छ। यो बीचमा पनि बारामा 111 बिघा वनको जमिन हडप्ने भूमाफियाको प्रपञ्च विफल भएको छ। लामो समयदेखि वनको जमिनमा गिद्धे नजर गाडेर बसेकाहरूको अहिले त भागाभाग नै चलेको छ। आखिर कसरी भूमाफियाले 111 बिघा जमिन हडप्न खोजेका थिए, के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
बारामा वन क्षेत्र हडप्ने भूमाफियाको चाल विफल। भूमाफियाको कब्जाबाट फुत्कियो 111 बिघा। भूमाफियालाई खोज्दै सरकार, डीएफओलाई धन्यवाद।
बारामा राष्ट्रिय वन क्षेत्रको 111 बिघा जमिन हडप्न खोज्ने भूमाफियाहरूको अहिले सातो पुत्लो उडेको छ। साबिक सपै गाविस वडा नम्बर 1 हाल कोल्हवी नगरपालिका वडा नम्बर 2 बसन्त चौरीको वन क्षेत्रको जमिनमा गिद्धे नजर गाडेकाहरूको योजना विफल भएपछि अहिले मधेसका मुख्यमन्त्रीले कारवाहीको डन्डा चलाउने भनेपछि भूमाफियाहरूको भागाभाग छ। निजगढ काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणका लागि कटान भएका रुखको शोध भर्ना गर्न 2064 सालमा वृक्षारोपणका लागि नेपाली सेनालाई डिभिजन वन कार्यालय बाराले वन क्षेत्रको जमिन उपलब्ध गराएको थियो। वन कार्यालयले उपलब्ध गराएको त्यो जमिन मध्ये कोल्हवी नगरपालिका वडा नम्बर 2 मा पर्ने 111 बिघा मध्येको 11.77 हेक्टर अर्थात् 17 बिघा 6 कट्ठा बसन्त चौरीको जमिन आफ्नो भएको दावी गर्दै दोलखा साबिक फस्कु गाविस वडा नम्बर 5 बस्ने लीलादेवी बुढाथोकीले जङ्गी अड्डालाई सम्बोधन गरी 2079 फागुन 18 गते पेश गरेको निवेदनमा सेनाले वृक्षारोपण गर्दै आइरहेको वन क्षेत्र आफ्नो लगायत व्यक्ति विशेषको रहेकाले खाली गरिदिन भनिएको थियो। यसरी वृक्षारोपण गरिएको क्षेत्र पनि व्यक्तिको भन्दै जङ्गी अड्डामा निवेदन परेपछि सेना पनि अचम्मित भएको थियो। त्यसपछि सेनाले गरेको वृक्षारोपण क्षेत्र व्यक्तिको हो होइन भनी यकिन गर्न गराउन मातहतका निकाय काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना सडक निर्माण कार्यदल बेस क्याम्प निजगढ बारालाई मिति 2079 फागुन 18 गते पत्रचार गरी राय मागेको थियो। त्यही माग अनुसारको छानबिन गर्न डिभिजन वन कार्यालय बारालाई पनि पत्र प्राप्त भयो। कार्यालयले वन अधिकृत ललन राउत कुर्मीलाई जाँचबुझ गरी प्रतिवेदन पेश गर्न अनुसन्धान अधिकारी तोकी अनुसन्धान सुरु गर्यो। करिब 1.5 वर्ष लगाएर गरेको अनुसन्धानबाट त्यो जमिन बुढाथोकीले भने जस्तो व्यक्तिको नभई वनको भएको तथ्य प्रमाणका आधारमा डिभिजन वन कार्यालय बाराले ठहर गर्दै भदौ 13 गते पत्रकार सम्मेलन गरी सो जमिन वन क्षेत्रकै रहेको सार्वजनिक गरेको छ।
कोल्हवी वार्ड नम्बर 2 स्थित बसन्त चौरीमा विभिन्न 19 जना व्यक्तिहरूले किता काट, यो कृत्य किता काट गरेर अनि आफ्नो जुन बनाउन खोजिरहेको थियो त्यो चिज हामीले थाहा पाइसकेपछि जाँचबुझ अनुसन्धानको लागि चाहिँ अगाडि बढायौँ। त्यस अनुसन्धानबाट अहिले चाहिँ उनीहरूको साँच्चै नै कृत्य नै रहेछ। कतैबाट मापी कार्यालय, मालपोत कार्यालय वा स्थानीय तह कहीँ कतैबाट कुनै प्रमाण चाहिने 19 जना व्यक्तिहरूको नाममा उहाँहरूको पक्षमा चाहिँ खोलेर आएको छैन। त्यसकारणले कृत्य नै हो र अब यो कृत्य गरेकै कारणले यसरी यसमा यो एउटा माफिया, भूमाफियाहरू कृत्य कागजहरू तयार गरेर राष्ट्रिय वनको सरकारको जुन स्वामित्वमा रहेको जग्गाहरू छन् त्यो जग्गाहरू चाहिने आफ्नो बनाउने जुन प्रयास गरिरहेको, गर्दै आएको जुन छ त्यसलाई चाहिने निरुत्साहित गर्नुपर्छ हामी सबैले। अनुसन्धानपछि यसको विस्तृत हामीले 1.5 वर्ष लगाएर यो अनुसन्धान गरेका छौँ र यो अनुसन्धानपछि अब हामीले अब कारवाहीको लागि कृत्य कागजहरू बनाएर जुन खडा गरेर जुन जग्गा अतिक्रमण गर्ने जुन प्रयास गरेको त्यसको लागि हामी कारवाहीको लागि अब अगाडि बढाउँदैछौँ।
यसरी वनको जमिनमा हकदाबी गर्नेहरूमा महेशी राई थारूको नाममा कित्ता नम्बर 1 मा 20 बिघा 19 कट्ठा 14 धुर, उनकै नाममा कित्ता नम्बर 9 मा 2 बिघा 17 कट्ठा, अमर बहादुर कार्कीको नाममा कित्ता नम्बर 2 मा 3 बिघा 12 कट्ठा, उनकै नामको कित्ता नम्बर 7 मा 7 बिघा 16 कट्ठा 11 धुर, नाम नखुलेको कित्ता नम्बर 3 मा 4 कट्ठा, नाम नखुलेको कित्ता नम्बर 4 मा 4 धुर 16 कनुवा, कमल बहादुर भण्डारीको नाममा कित्ता नम्बर 5 मा 5 कट्ठा 3 धुर, उनकै नामको कित्ता नम्बर 6 मा 1 बिघा 15 कट्ठा 8 धुर, कित्ता नम्बर 11 मा 7 बिघा 10 कट्ठा 5 धुर, कित्ता नम्बर 12 मा 1 बिघा 6 कट्ठा 15 धुर, कित्ता नम्बर 13 मा 1 बिघा 2 कट्ठा 11 धुर, कित्ता नम्बर 16 मा 8 कट्ठा 17 धुर, रामनारायण थारूको नाममा कित्ता नम्बर 8 मा 15 बिघा 8 कट्ठा 17 धुर, लीलादेवी बुढाथोकीको नाममा कित्ता नम्बर 10 मा 10 बिघा 11 कट्ठा 18 धुर, मकरबहादुर काफ्लेको नाममा कित्ता नम्बर 14 मा 34 बिघा 10 कट्ठा 19 धुर, नाम नखुलेको कित्ता नम्बर 15 मा 7 धुर, नाम नखुलेको कित्ता नम्बर 17, 18 र 19 मा क्रमशः 4 कट्ठा 16 धुर, 7 कट्ठा 18 धुर र 1 बिघा 18 कट्ठा गरी कुल जमिन 111 बिघा 7 धुर 16 कनुवा अर्थात् 75.53 हेक्टर जमिन रहेको छ। यसरी हेर्दा भूमाफियाको गिद्धे नजरमा परेको वनको जमिनमा 19 जनाले दावी गरेको पुष्टि हुन्छ।
नेपाली सेनाले वृक्षारोपण गरिसकेपछि लीलादेवी बुढाथोकी लगायतकोले नेपाली सेना जङ्गी अड्डामा गएर निवेदन उहाँहरूले गर्नुभयो, यो जग्गा हाम्रो हो र हाम्रो जग्गामा नेपाली सेनाले वृक्षारोपण गरिदियो, यो खाली गराइ पाऊँ भनेर उहाँहरूले निवेदन गर्नुभयो। त्यसपछि हामीलाई पनि त्यो यो विषयमा त्यति थाहा चाहिँ थिएन। त्यसपछि हामीले थाहा पाएको त्यहाँबाट जब यो व्यक्तिको हो कि सरकारको हो भन्ने खुलाइ पठाइदिनलाई जुन त्यहाँबाट आयो, त्यसपछि हामीले थाहा पायौँ र त्यसपछि हामीले चाहिँ अगाडि बढाएको यो अनुसन्धानको प्रक्रियाहरू। अब कृत्य कागजहरू बनाएकोले त्यसमा नाम ठेगाना नाम निवासी छँदैछ, त्यो अनुसारले अगाडि बढाइसकेपछि उहाँहरू कानुनको दायराभित्र त आइहाल्नुहुन्छ।
यसरी वनको जमिनमा गिद्धे नजर लगाएर हडप्न खोज्नेहरूको पर्दाफास भएपछि अहिले वन कार्यालय बाराले जङ्गी अड्डामा निवेदन दिने लीलादेवी बुढाथोकी लगायतको खोजी तीव्र पारेको छ। यता वन कार्यालयले वन क्षेत्रको जमिन भनेर पत्रकार सम्मेलन गरी सार्वजनिक गरे पनि अहिलेसम्म पहिले जग्गामा हकदाबी गर्नेहरू सम्पर्कमा आएका छैनन्, जसले वन क्षेत्रको जमिनमा भूमाफियाको गिरोहले नक्सा लगायतका अन्य कागजात नक्कली किर्ते गरेको पुष्टि भएको छ। जसअनुसार वन कार्यालयले उनीहरू उप कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बाह्रमा पत्रचार गरेको छ। यति मात्र होइन, भूमाफियाले दाबी गरेको जमिन सदियौंदेखि वन क्षेत्रकै रहेको र अहिले पनि वनकै भएको कार्यालयको दाबी छ। हाल कोलबी नगरपालिका वडा नम्बर 2 को किता नम्बर 10, 12, 13, 14, 15 र 16 व्यक्तिको जग्गा दाबी गरिएको स्थानको स्थलगत निरीक्षण गर्दा सो स्थानको जीपीएस कोअर्डिनेट लिई उक्त स्थानको तत्कालीन प्राकृतिक अवस्था देखिने गरी लिएको सन् 2008, 2019, 2020 र 2023 को गुगल नक्सामा पनि राष्ट्रिय वन क्षेत्र देखिएको वन कार्यालय बाराले जनाएको छ। यता सामुदायिक वनका प्रतिनिधिहरू पनि आफूलाई थाहा भएदेखि नै ती जमिनहरू वनकै रहेको बताउँछन्।
हाम्रो यो जनताको जङ्गल हो यो। मैले अब जाने बुझेसम्म सानैदेखि म आथा स्थिति जङ्गलै हेरेको छु र बसन्तचौरी यसमा म दुई दुईचोटि वृक्षारोपण गरेको र जिल्ला वनको बजेटिङमा पनि वृक्षारोपण गर्न मैले सहयोग गरेको।
केवल वन कार्यालय र सामुदायिक वनका प्रतिनिधिले मात्र होइन, नापी कार्यालय र भूमि सुधार तथा मालपोत कार्यालय कलैयाले पनि भूमाफियाले दाबी गरेको जग्गाको अभिलेख कार्यालयमा नरहेको भन्दै वन कार्यालयलाई 2079 चैत 24 गते पत्रचार गरिसकेका छन्। नापी कार्यालय कलैयाले 111 बिघा जमिन साबिक सपै 1 ग र 1 घ भन्ने नाप नक्सा फिल्ड बुक प्लट रजिस्टर अभिलेखमा नभएको प्रश्न पारेको छ।
साबिक सपही वार्ड नम्बर 1 ग र 1 घ, विशेष गरी 1 घ को जग्गाहरूमा चाहिँ अतिक्रमण भएको देखियो। तर 1 घ को जग्गाको न हामीसँग नक्सा छ, न फिल्ड बुक छ, न त्यसको केही प्लट रेजिस्टरदेखि लिएर कुनै श्रेष्ठता हामी कहाँ कायम हालको अवस्थामा छैन। र यदि त्यो कायम भएको कतै देखिएको छ भने त्यो कृत्रिम रूपले खडा गरिएको छ र त्यो चाहिँ त्यो जग्गालाई वैधानिकता दिनलाई केही व्यक्ति र समूहहरूले चाहिँ सक्रिय रूपमा चाहिँ भूमिका खेल्दै त्यसलाई चाहिँ वैधानिक बनाउनतर्फ चाहिँ लागि परेको चाहिँ त्यो देखियो। तर त्यो सबै फल्सो, त्यो सबै त्यसको कुनै यहाँ कानुनी आधारहरू चाहिँ यहाँ भेटिँदैन र त्यो वास्तवमा ती जग्गाहरू सार्वजनिक जग्गा नै हुन्। जुन कुराहरू हामीसँग छन् त्यो कुराहरू हामीसँग व्यवस्थित रूपमा डिजिटल डाटाबेसको रूपमा, नक्साको रूपमा हामी कहाँ छन्। ती बाहेक कृत्रिम नक्साहरूले हामीले वैधानिकता दिएको छैनौँ। त्यसलाई हामीले चाहिँ आफ्नो यो श्रेष्ठताको अधिकार क्षेत्र जुन छ, श्रेष्ठहरूको जुन हाम्रो यो सेरोफेरो त्यो भित्र हामीले चाहिँ प्रवेश दिएको छैन। त्यसरी चाहिँ प्रवेश दिन कसैबाट प्रयास भए पनि हामीले त्यो हुन दिएको छैनौँ, होइन, र हुन दिनु पनि हुन्न।
यता भूमि सुधार तथा मालपोत कार्यालय कलैयाले पनि वनको जग्गालाई केही अघि भूमाफियाको गिरोहले छुट जग्गा दर्ता गरी पाऊँ भने फिल्डबुक नक्सा कार्यालयमा निवेदन पेश गरेको देखिएको बताएको छ। तर गिरोहले सोचे जस्तो मालपोतले निर्णय नगरेपछि उनीहरू सर्वोच्च अदालतसम्म पुगेका थिए। 2075 सालमा सर्वोच्च अदालतबाट जो जे बुझ्नुपर्ने हो बुझी निवेदकका नाममा दर्ता हुने वा नहुने सम्बन्धमा अविलम्ब निर्णय गर्नु भन्ने खालको परमादेश गराएर ल्याउने सम्मको चलखेल भूमाफियाको गिरोहले गरेको मालपोत बताउँछ।
हाम्रोमा रेकर्ड नभएको, नापी कार्यालयसँग रेकर्ड नभएको। अब हाम्रो बारेमा मैले बोल्न यति नै बोलेँ, उहाँहरूले हाम्रो कार्यालयको कुनै पनि रेकर्ड, चाहे त्यो भूमि सुधार फाँटको होस् चाहे मालपोत फाँटको होस्, कुनै पनि रेकर्ड पेस गर्नु भएको छैन। 8133तिर हामीले पठाइसकेको अवस्था वास्तवमा त्यही हो, हाम्रोमा केही पनि रेकर्ड छैन। हामीसँग रेकर्ड नभएको अवस्था चाहिँ मैले यहाँलाई अवगत गराएँ। र छुट जग्गा दर्ताको लागि पेस गर्नुपर्ने कागजहरूमध्ये साबिक लगत पेस गर्नु पर्थ्यो, 2 नम्बर 7 नम्बर फाँटबारी अनुसूचीहरू पेस गर्नु पर्थ्यो, फिल्डबुक पेस गर्नु पर्थ्यो, नक्सा पेस गर्नु पर्थ्यो, जे जे प्रमाणहरू उहाँले स्थानीय तहको सिफारिस पेस गर्नु पर्थ्यो तीमध्ये अधिकांश प्रमाणहरू उहाँले पेस नगरेको र मात्रै फिल्डबुक र नक्सा पेस गर्नुभएको। तर त्यो फिल्डबुक र नक्सा पनि नापी कार्यालयसँग बुझ्दाखेरि यस कार्यालयबाट इस्यु नभएको भन्ने खालको जवाब आइसकेपछि यो कार्यालय अन्तिम निर्णयमा पुग्न नसकेको अवस्था छ, त्यो विषयमा निर्णय भइ नसकेको अवस्था छ।
यसरी अध्ययन र अनुसन्धानबाट भूमाफियाले दाबी गरेको जमिन वनको भएको प्रष्टिएपछि जिल्ला प्रशासन कार्यालयले पनि भूमाफिया विरुद्ध कारबाही गर्ने र वनको जमिनको सुरक्षा गर्ने बताएको छ।
वन क्षेत्र हो भनेर हाम्रा तथ्य प्रमाणसहित वन कार्यालयले सार्वजनिक गरेको विषय हो। मालपोत नापी कार्यालयले प्रष्ट त्यो जुन नक्सा पेश भएको छ त्यो नक्सा नक्कली हो, अस्तित्वमा नभएको नयाँ नक्सा सिर्जना गरिएको छ भनेको छ। मालपोत कार्यालयमा त्यसको अभिलेख छैन। वडा कार्यालय र स्थानीय तहले वन क्षेत्र हो, आबादी गरेको क्षेत्र होइन भनेर भनिसकेको र स्थलगत सरजमिनले पनि यो वन क्षेत्रै भन्ने कुरा चाहिँ क्लियर गरे हुनाले यसमा कुनै शङ्का बाँकी छैन। यो वन क्षेत्र हो भनेर सबै प्रमाणहरूले क्लियर गरेको स्थिति छ। फर्जी कागज सिर्जना गरेर नेपाली सेनाको मुख्यालयमा जाने हिम्मत गर्ने ती व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने कुरा चाहिँ महत्त्वपूर्ण छ। आज चाहिँ कारबाहीको प्रक्रिया टुङ्ग्यो भनेको होइन कि हामी चाहिँ यो वन क्षेत्र हो, व्यक्तिको होइन भन्ने कुरामा चाहिँ निर्कलमा पुग्यौँ। अब सम्बन्धित जो एक हिसाबले अपराधीहरू हुन् त्यो अपराधीहरूलाई कानुनको कठघरामा ल्याउने प्रक्रिया सुरु भयो भन्ने म्यासेज दिन हामीले खोजेको हो।
यसरी ठूलो क्षेत्रफलको वनको जमिन भूमाफिया गिरोहको हातमा जान रोकेपछि मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहले बाराको डिएफओ विनोद सिंहलाई फोन मार्फत धन्यवाद दिँदै गिरोह र संलग्न कर्मचारी देखिए कडा कारवाही गर्ने प्रतिबद्धता समेत गरेका छन्। द्रुत गतिमा निर्माणाधीन निजगढ काठमाडौँ जोड्ने द्रुत मार्ग, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने सरकारको निर्णय देखेर भूमाफिया गिरोहले करोडौं अरबौंको रकम हात लगाउन सकिन्छ कि भन्ने उद्देश्यले वनको जमिन हडप्ने प्रपञ्च र योजनासहित प्रयास गरेको देखिन्छ। तसर्थ यस्ता भूमाफिया विरुद्ध सरकार जाग्न जरुरी छ, अन्यथा वनको जमिनलाई उनीहरूले कब्जा गर्ने सम्भावना हुन्छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, निर्माणाधीन निजगढ काठमाडौँ जोड्ने द्रुत मार्ग र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएपछि अहिले भूमाफियाहरूले बारामा वनको जमिन हडपेर कब्जा जमाउने षड्यन्त्र गर्दै आएका छन्। करोडौं अर्बौं रकम हात लगाउन सकिन्छ कि भन्ने उद्देश्य बोकेर भूमाफिया गिरोहले वनको जमिन हडप्ने प्रपञ्च र तानाबुना बुन्दै आएको छ। तर समयमै सरकारले चासो दिँदा झन्डै झन्डै भूमाफियाको हातमा पुगेको 111 बिघा जमिन फर्किएको छ। तर यति मात्रैमा मक्ख पर्नुभन्दा अन्यन्त्र पनि खोजी खोजी हडपिएका वनको जमिन फिर्ता गराउन सबै तहको सरकारसहित सरोकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।